म 16 सालको हो, बुवा खस्नुभयो 20 सालमा। अब त्यत्रो मलाई बुवाको थाहै थिएन। अब पछाडि सुन्दाखेरि चाहिँ अब बुवा चाहिँ अब यस्तो लाटो अकड हो अकड हो भन्थे त्यहाँ हुँदी। अनि अब यसो कतै साथीभाइसँग यसो खेल्न गयो नि, अब चिन्दैन मान्छेले, अनि यो को केटो हो भन्छ। अब त्यो भन्दाखेरि पर हौ, पर डाँडा घर अकडाको छोरो हौ भन्छन्। अब दाजु फेरि बुवा जस्तै हुनुहुन्छ अहिले, अब यी मैले नै पालेको छ दाजुलाई होइन। अनि अब दिदी एकजना, दिदीको बिहे गरेर दियो सकिगयो। अब आमाले हुर्काउँदै जानुभयो। अब त्यहाँदेखि त म त अब एक्लै अब भएँ, घरमा एकदम दुःख छ। अब आमाले कहाँ खेतालो जानुहुन्छ, कहाँ जानुहुन्छ, अब मकै भटमास खाजा दिन्थे अब पहिले पहाडको ठाउँमा। अनि बाँझो खन्न ओर्न जानुहुन्थ्यो। अनि बाँझो खन्न जाँदाखेरि अब त्यो मकै भटमासहरू अरूले खाइ नसकेर उब्रेका अरेका पोल्टामा हालेर ल्याउनुहुन्थ्यो। अब ल्याएर चाहिँ त्यो हामीलाई दिनुहुन्थ्यो क्या। अलिकति म बढ्दै गएँ बढ्दै गएँ, अब आमाले धेरै दुःख गरेर हुर्काउनु भयो भन्ने त्यो महसुस हुँदै गयो क्या मलाई। अब 10-11 वर्षको अब स्कुल जान ओर्न आमाले अब त्यो सानो हुन्जेल अब गाईहरू चराउनु पऱ्यो, स्कुल जान पाइएन। अनि अलिक ठुलो भएपछि अब त्यत्तिकै साथीभाइमा एउटा साथी थियो लिम्बू केटो, त्यसले लगेर 1 रुपियाँ लाग्थ्यो नाम लेखेको, त्यो 1 रुपियाँ तिरेर नाम लेखिदियो। अब बिहानको स्कुल थियो, बिहान स्कुल जान्थेँ, स्कुलबाट आउँदाखेरि अब खेतालो जान ढिलो हुन्थ्यो। अनि अब मैले लगभग 11 वर्षदेखि अर्काको खेतालो हिँडेको। अनि अब आमाले खेतालो बोलिदिएको हुन्छ, अब स्कुल जान्छु बिहान, ढिलो भयो भने आमा कराउनुहुन्छ, हतार हतार आएर भात खान्थेँ। तर म ठग्दिनँ थिएँ क्या, काम गर्दा चाहिँ म अरूभन्दा 1 घन्टा ढिलो पुगे पनि त्यो लाउने मान्छेहरू खुसी नै हुन्थे फेरि। अनि अब त्यो 2 क्लास पढ्दा पढ्दै म छोडिहालेँ। अब नेपाली अक्षर त्यतिमा सिकियो जानियो, हिसाब आउँदैन थियो। अब भारी सारी बोक्न के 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 गर्न थालेँ, अब धरान हुँदी आउन थालेँ, अलिक हुर्किँदै गइयो। अनि अब गोरु एउटा गोरु पालेँ पाटे गर्नलाई, घरमै गाई थियो, त्यो बर हुर्कियो। त्यो बर हुर्किएपछि अब खेती अलिकति थियो, त्यो अर्कालाई दिएको थियो। अनि त्यो म आफै रोप्न थालेँ। अनि गर्दै गर्दै अब अलिअलि अलिअलि अनि बनी बुतो गरियो। अनि गोरु एक हल बनाएँ। अब एक हल गोरु बनाएपछि त अब म उताउति गोरु लिएर जान्थेँ जोत्न खन्न। अब अरूकोमा अब त्यो खेताला त धेरै आयो त्यति बेला, किनभने म एक दिन जाँदाखेरि चाँडा खेताला आउँथेँ। अब आमालाई चाहिँ पहिले के हुन्थ्यो भने आमा एक दिन जाँदाखेरि एक हल गोरु ल्याउनलाई 4 दिन जानु पर्थ्यो। अब पछि मैले चाहिँ अब त्यो उल्टो भयो नि त। अब सानो सानो थिएँ, एक ठाउँमा खसी काटेँ, काट्दै रहेछन् त्यहाँ। अनि आमाले जा जा त्यहाँ 8 पोल मासु लिएर आइज भन्नुभयो। अनि ल भनेर गएँ। अनि मासु 8 पोल अब त्यहाँ काट्दै रहेछन्, 8 पोल मासु दिनु अरे भने, पैसा ल्याइस् भने, खै कति रुपियाँ थियो, पैसो त पठाउनु भएन, पठाइनन् भन्थे। पठाउनु भएन पनि पो भन्ने चलनै थिएन क्या हाम्रो। आमाले पठाइनन् पैसो त भन्थे। अनि के जसले मासु दिनु त भन्थे, अनि खेतालो सघाउने अरे। अनि खेताला लाउने मासु हुन्छ हामीसँग, पैसा उठाउनु पर्दैन, छैन पुगेन अरे भन्दै भने। अनि त्यसो त भने दिन्छन् कि अरे मासु सकिउन्जेल चाहिँ बसेँ, छैन भरे त मासु त दिएनन्। अब मलाई एक दिन आमाले बेलुका खाना खान मकै एउटालाई बोको दिनुभएको थियो, त्यो बोको दे ठाउँमा मकै लिन जानुभयो, त्यो मकै लिएर आउनुभयो, झोलामा उसले हालिदिएको पोको पारेर दिएछ त्यत्तिकै ल्याउनु भयो। ए होइन, ल्याउनु भएन, उहाँ हेर्नुभयो, हेर्दाखेरि उसकी बुढीले मकै ती कुहिएकाहरू टुप्पापट्टिका झिकेर ठिक पारिदिछ। अब आमाले यहाँ सर्थ गरेको रहेछ, राम्रो बिउको मकै भुटी खाने दिनु भनेर बोको दिएको रहेछ। अनि त्यो मकै छोडेर आउनुभयो आमाले। अब त्यो थापाले भोलि भाउजू भोलि आउनु, म राम्रो मकै उ गरिदिन्छु भनौँ। अनि त्यो बेलुका आइयो, रात परिगयो। अनि घरमा खाने कुरो केही पनि रहन्छ त्यो दिन। अब सबैभन्दा मैले नबिर्सिने भनेको कुरो अनि फिलुङ्गे अचार खाने तल कहाँ सल्लेरीबाट आमाले ल्याएर राखेर छ यति यति। अनि त्यो फिलुङ्गे भुटेर सबैले बाँडेर खायौँ। र त्यो अबुन कस्तो हुँदो रहेछ, अलिकति खाएपछि अबुन भइहाल्दो रहेछ क्या त्यसले। भारी अलिअलि बोकेँ, अब आफै पो बोकेर केही गर्नु पर्यो हो भन्ने आयो। धरानबाट अनि नुन लान थालेँ, लगेर नुन बेच्नु पर्यो भनेको त्यो नुन त तपाईँको आफूले लगेको त पसाउँदै पसाएन। 1 रुपियाँ 4 आना मानु छ, अब मरे बिक्दैन, बस्ता बस्ता गर्छु, नुन मुला गह्रौँ हुन्छ, कति पनि बोकिँदैन। अनि त्यो एकचोटि लगेँ छोड्दै। अनि अर्काको भारी बोक्दा चाहिँ अलिक पसाउँथ्यो। अनि लाउरेका भारी, अब त लिम्बू गाउँ भएपछि त लाउरेहरू थिए नि त, बढी लाउरेका भारी पर्थे। अनि मलाई जिम्मा दिन्थे सबै कुरो चाहिँ। अब अरू भरिया 10-12 जना हुन्थे, अब म चाहिँ अलिकति इमान्दारी थिएँ, अरू चाहिँ अब जाँडक्सी खान्थेहरू थिए लिम्बू केटाहरू, अब म चाहिँ नखाने। अब बढ्दै गएपछि अब भारी सारी बोकियो, के गर्यो, तेह्रथुममा साझाको भारी बोकियो। अनि जे भए पनि अब जागिर घर सानो झुपडी थियो।
अनि त्यही पनि सबै मुसाले खोलेर भत्किन आँटेको थियो। अनि त्यो साझामा अब छिरेँ म। साझामा छिरेपछि अब म त्यतिखेरदेखि अनि म साझा रुङ्नुपर्छ भनेर म एउटा कोठामा गएर उहीँ बसेँ। अब राति म साझामा जागिर खान थालेँ। अब म फुर्सद हुँदैन भने अब किन साथीहरूलाई त अलिअलि अलिअलि गरेर अब उ गर्नु पऱ्यो भनेर अनि मैले त्यसरी गर्दै गर्दै गएँ। र अब त्यो साझामा जागिर खान थालिसकेपछि अब मलाई के भयो भने अब त्यो स्टोर जिम्मा लिनु पर्यो। अब व्यवस्थापक र पिएन मात्रै भएपछि त व्यवस्थापक त कता कता जान्छ, जिम्मा त अब आफूले विक्रेता थिएन, आफूले जिम्मा लिएर बेच्नु पर्यो। अब बेच्न हिसाबै आउँदैन। अब हिसाब नआइसकेपछि अब के गर्ने त? अब केशवले अनि मलाई अब सिकायो है। केशवले अब सिकाएपछि यसरी सिधा अक्षर राखेर अङ्क यसरी राख्नु 1 2, यो जति जति हुन्छ। अब 3 रुपियाँ 70 पैसै कति थियो क्या मल त्यतिखेर। अनि 3 रुपियाँ 70, 3 रुपियाँ 70 लेख्नु, कति किलो लान्छ, अनि तपाईँले यो क्यालकुलेटर जान्नु भने यो क्यालकुलेटरबाट गर्नु भन्यो। अनि अब त्यो गुणा यो हो प्लस यो हो भनेर उसले त्यो सिकाइदियो। अनि एक दुईचोटि सिकेपछि अब मलाई जान्नु थियो। अनि त्यो क्यालकुलेटर हेरेर अब त्यो अङ्क 1को अङ्क देखेपछि 1 2 गर्दै गर्दै त्यो अङ्ग्रेजी अङ्क चिने क्यालकुलेटरको। पछाडि घर सबै मुसाले खोलेको थियो, त्यो भत्काएर अलि तलतिर घर बनाएँ, 3 तले घर मजाको बनाएँ। अब त्यो आफै बिहान राति नै गएर काठ बोक्न जान्थेँ, काठ ल्याएर आएर अनि हिलो मुसिदिन्थेँ दिनभरिलाई पुग्ने, अनि दिउँसो अफिस जान्थेँ, अनि बेलुका आएर फेरि हिलो मुछ्थेँ, अनि राति त्यति गरो अनि अब राति चाहिँ अब सुत्न जान चाहिँ छोडिरहेको थिएँ त्यहाँ, अब सुत्नु पर्दैन थियो त्यतिखेर चाहिँ। अनि त्यहाँदेखि तपाईँको 42-45 सालतिर होला मैले घर बनाएको। अनि त्यो घर बनाएँ अरे सबै यो काँध तपाईँको यो गोरुको त्यो पहाडमा त्यो जोत्छ नि गोरुहरू, त्यो सबै फुटेको जस्तो हो, त्यस्तो भएर थियो यो काँधहरू। त्यो काठ बोकेर ल्याएर पातलेको काठ, अनि त्यो अलिअलि अब ऋण पनि लाग्यो। अब यो ऋण लाग्यो, अब दोकानमा अलिकति अनुभव हिसाब जान्ने भएँ म, क्यालकुलेटरबाट म जस्तो पनि हिसाब जान्ने भएँ। अब लेखेर चाहिँ म जान्दिनँ। अब क्यालकुलेटर थिचेपछि घर बनाएपछि अलिकति अगाडि बरन्डामा ढिक राखेँ, अनि त्यो ढिक राखेर त्यहाँ एउटा दोकान राखेँ। अब के गर्नु पऱ्यो भने खाना पुग्दैन घरमा, त्यो अलिकति खेती गऱ्यो खानै पुग्दैन थियो। अब त बनी गर्न जान पनि भ्याउन छोडियो अफिस जान थालेपछि। अनि अब के गरौँ, अब यो खानेकुराहरू अब सानो किराना दोकान राख्नु पऱ्यो भने, अनि चामल पुग्दैन थियो, चामल पनि बेच्नु पऱ्यो, चामल खान त्यसैले पुग्छ नाफा आएकोले। अनि सलाई बेचो, सलाई पार्न हुन्छ, तेल बेचो, तेल खाना हुन्छ, मसला बेचो, मसला खाना हुन्छ। अनि अलिअलि अलिअलि नाफा त्यसरी निस्कियो भने र 1-2 रुपियाँ बच्यो भने अनि यो घर बनाएको ऋण पनि तिर्दै जान्छु, उताबाट पनि बचाउँछु भनेर अनि त्यो सानो किराना दोकान थालेँ। अनि किराना दोकान थालेपछि अब म साझामा काम गरेको हुनाले साझामा 3%मा अब बेचिन्थ्यो त्यहाँ। अनि अब त्यो मलाई पनि नाफा थोरै राख्नु मात्रै पर्छ भन्ने थाहा भयो नि त अब त्यहाँ। अनि मैले एकदम सस्तोमा माल बेचेछु, पर मोराङ डाँडाका मान्छेहरू मेरोमा आउनु थाले क्या, चामल सामल लिन, चामल लिन आउँदा साबुनहरू सबै लान थाले क्या। अब दोकान गर्नु पऱ्यो, कपडा दोकान भने अब किराना दोकान थियो एउटा मोराङमा। अब त्यहाँ मोराङ अब मेरो त सीमितलाई मात्रै भयो, जति दोकान सस्तो त्यही पनि त्यो एरियालाई मात्रै हुने भयो। अब पर मोराङमै सारेर गर्नु पऱ्यो भनेर त्यो कल्पना गरेँ। अब त्यो कल्पना गरिसकेपछि अब घर बन्दोबस्त गरेँ। अब घर बन्दोबस्त गरेपछि साझामा त्यो अब हामी मलहरू त्यो सबै अब सर्टेजको बेला तपाईँको चिनी, मट्टीतेल मैले तपाईँको त्यो नामलेको दबाई बाँड्ने एमएलए बाँडेर दिएँ। त्यतिखेर व्यवस्थापक पनि थिएन, सरुवा भएको थियो, सबै मेरो जिम्मा थियो, पिएनको जिम्मा। अनि मैले त्यो सबै चलाएँ त्यसरी। अब सबै वारिपारी अब सिर्जुङ पौठाक मोराङको मान्छेले सबैले मलाई जानिसकेका थिए। मैले अब मोराङमा दोकान गर्नु पऱ्यो भन्ने सोचेँ। अब यो किराना मात्रै राखौँ भने अब अधिकारीको सबै किराना मात्रै छ, अब उसले मलाई पेलिहाल्छ, उसको जुत्ता चप्पल पनि छ। अब मैले उसलाई पेल्ने गरेको दोकान थाल्दा मात्रै मैले उसलाई पेल्न सक्छु, नभए त मलाई त यसले त उठीबास लगाइहाल्छ। अब मैले अब दोकान गर्दाखेरि कपडा दोकान बढ्ता आइटम कपडा राख्नु पऱ्यो भन्ने सोचेँ। अब कपडा राख्नलाई अनि गरेँ, पैसो कहीँ छैन फेरि। अब अनि काहीँ अब तपाईँको 1000, 2000, 5000 त्यस्तो गर्दै गर्दै ऋण खोजेँ। अब कपडा दोकान गर्नु थियो, किराना गर्दा बसन्तपुरमा कार्की एन्ड कम्पनी चिनिरहेको थिएँ, उसले बाँकी दिन्थ्यो जति पनि। अनि अब होइन सर म कपडा, उसको कपडा दोकान पनि थियो, कपडा गर्नु पऱ्यो, मलाई कपडा नि होलसेल दिनु ल भने, हे गर्नु नि लगाएर बेच्नु भन्यो। अनि अलिअलि अब केही चाहिँ ल्याएर राख्नु, पैसो त अलिअलि दिनुपर्छ आदि उदि भन्यो। पैसो त भेट्दिनँ सर, सुन चाहिँ ल्याएर दिन्छु भने, ए हुन्छ सुन भयो भन्यो। अनि त्यो एकजना खासमाया भन्ने लिम्बुनी थिइन्, उनले 13 तोला सुन दिन् मलाई। अनि त्यो 13 तोला सुन अनि पैसो त त्यो तपाईँको 30-40 हजार कति मात्रै बनाइरहेको थिएँ, त्यति ल्याएर त्यो कार्कीकोमा दिएँ। अनि सबै सामान थियो त्यसकोमा, सबै लगेँ मैले, कपडादेखि लिएर किराना, जुत्ता चप्पल, मसिनो आइटमदेखि सियोदेखि नुन चामल तेल टोटल लगेर अब मोराङमा दोकान थालेँ। अब मोराङमा दोकान थालिसकेपछि त्यो दोकान गर्न चाहिँ मलाई त्यो साझाले सिकायो। त्यो साझामा नगरेको अब म भारी नै बोकिरहन्थेँ होला, त्यो साझाले मलाई व्यापार गर्न सिकायो क्या। अब त्यो व्यापारमा चाहिँ राम्रो हुँदो रहेछ भन्ने भयो। अनि त्यहाँदेखि अब लान त लग्यो, बिल बुझिएन। अनि व्यवस्थापक अब यो हाम्रो केशवजी, अनि अर्को हाम्रो नारायण सर भन्ने एकजना हुन्थ्यो, उहाँको छोरो एउटा सुमन, त्यो कोरिया हिँड्न आँटिरहेको थियो। अनि तिनीहरू बेलुका आएर बिल रुजु गर्दै मेरो अब कपडा दोकानको सबै सामान रुजु गर्दै, अब नाफा कति राख्ने त भन्दा 10% राखौँ भने। अनि कपडामा सबै 10% राखेर लेख्दै गर्दै गरियो कि त्यो त तपाईँको त के हुँदो रहेछ नि, त्यो कपडा 10% नाफा भनेको त त्यो त सित्नै भन्दा पनि तल हुँदो रहेछ। तपाईँको बसन्तपुरमा भन्दा पनि धेरै सस्तो भएछ त्यो त, जान्दै जानिएन छ। अब मान्छे हरर आयो त्यसले गर्दा, सस्तो छ सामान, नयाँ दोकान खोलेको। अनि त्यो पारी हुँदी आउँछन्, अरे साझाले त दोकान त यता पो खोलेछ भन्थे मलाई। अब साझामा काम गर्दा पिएन जागिर खाँदा पनि मैले तेह्रथुममा आएर भारी बोकाउँथेँ र एक बोरा मल नाम्लो लाएर म बोकेर जान्थेँ र ती भरियाको भारी बुझ्न म उहाँ मोराङमा पुग्थेँ, तिनीहरूभन्दा अगाडि अगाडि पुग्थेँ। र म बसन्तपुर जाँदाखेरि बसन्तपुरमा सबैलाई भारी हालिदिन्थेँ अनि एउटा झोलामा एक टिन तेल हालेर म बोकेर आउँथेँ। अनि अब त यत्तिको भएपछि के साहुजीले भारी बोकेको हो भन्थे त्यहाँ साथीहरूले नि। त्यो व्यापार राम्ररी चल्यो। अनि पछि अब त्यहाँ घर राख्न ओर्न पनि दिएनन्। अब गर्दै गर्दै अर्को ठाउँ घडेरी अलिकति परतिर किनियो ओरियो, घर बनाइयो, बसियो। धरानमा अब कसकाबाट लाने, अनि त्यो बसन्तपुरमा एउटा बिल एउटा स्टाफ थियो, त्यसले देखायो, त्यो बिलले हेरेर धरानको त्यो ठेगाना टिपेँ, अनि त्यो फोन नम्बर टिपेँ, फोन नम्बर टिपेर अनि म धरान आएँ। अनि धरान आएर कपडाहरू लान थालेँ म। अनि धरानमा अब माडवारीहरूले पत्याउन थाले मजाले, त्यो व्यवहार एकचोटि दुईचोटिदेखि मजाले सामान दिएँ, लगेर बेचेँ, बेचो उनीहरूलाई पैसा दियो। अनि त्यसो गर्दै गर्दै गर्दाखेरि अलैँचीहरू पनि गरेँ, गर्दै गइयो। अनि लगभग तपाईँको यो 64 सालमा हो म यहाँ आएको। अलैँची गर्दा गर्दै माथि बिग्रियो फेरि। अब बिग्रिसकेपछि अलैँचीमा निकै डुब्यो। अनि अब अलैँचीबाट अब उक्सिँदैन, के गरौँ भनेर 64 सालमा म यहाँ आएर, 64 साल फागुनमा आएको म यहाँ आएर जग्गामा गरियो। जग्गामा गर्दै जाँदाखेरि अब मैले व्यापार गरिराखेको माथि। म 64 सालमा आएँ, 65 सालमा हार्डवेयर थाल्थेँ। छोराहरूलाई व्यापारै गरून्, बाहिर चाहिँ नपठाउने लक्ष्यले, विदेश नगइकन यतै बसेर गरून् भनेर। अब अलिअलि अब उनीहरू त पढे पनि। अनि अब 3 भाइ छोरा हुन्, अब 3 भाइलाई अब यहाँ गर्दै अरे। अब गर्दै जाँदा अब मैले जग्गा भनेको यो चाहिँ एउटा भेल हो, भोलि नहुन पनि सक्छ भन्ने हिसाबले दोकान गर्ने। अब त्यो दोकानले पनि ठिकै छ, त्यसले गर्दा अहिले त्यो सानो उ गरिदिएको हुनाले अहिले अब फ्याक्ट्री खोलिरहेछन् रङको। अब उनीहरू पनि एउटा फ्याक्ट्री मालिक भए। अब रङ्गमहल ग्रुप भनेर अनि ग्रुपिङ गराएर त्यसरी खोलाइयो क्या दोकान। अब खोलाउँदै जाँदा अहिले पनि मेरो यहाँ अब तपाईँको इटेरीमा यो रङ्गमहल भयो, यो तलतिर कलर हाउस, यो माथि हलगडा कलर हाउस छ, साकुरा छ, दमकमा छ एउटा, गाईघाटमा छ एउटा, पार्टनरसिपमा त्यो खोलेको छ। यी सबैतिरबाट अब वर्षको 3-4 लाख, 4-5 लाख, 4-5 लाख आउँदाखेरि मलाई महिनामा 1-1.5 लाख रुपियाँ आम्दानी बनाएँ क्या त्यति भए। अब ती भारी बोकेका ओरेका ती दिनहरू, अब ती खेतालो गएका यीहरू यी सबै चाहिँ अब सम्झेर ल्याउँदा अहिले के हुन्छ भने कहानी जस्तो भयो। अब मैले त्यति गर्दै गर्दै अलैँची व्यापार गरेँ ती मराङमा बसेर। अब त्यो ऋण गरेर त्यो मोराङ अब उता घरमा दोकान गरेँ, त्यो त्यतिखेर अलैँची गरेँ। एउटा इमान्दारित्व भनेको चाहिँ कहिल्यै छोडिएन। यो इमान भनेको न खेतालो कसैको बोलेर एक दिन ढाँटेँ, कहिल्यै पनि ढाँटेको भन्ने मेरो रेकर्डै थिएन। त्यो भएपछि अब साथीभाइहरूले पत्याए र नढाँटेर सत्य गरेपछि मान्छेले पत्याउँदो रहेछ र इमान्दार सोचेपछि दैवले पनि पत्याउँदो रहेछ। अब।